असार 15 को शुभकामना छ भनेर चाहिँ धेरै पोस्ट गर्ने विभिन्न नेता, अभियन्ता, विभिन्न कलाकार साथीहरू भयो अनि विभिन्न चाहिँ क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यसरी असार 15 को विशेष शुभकामना र असार 15 मनाउने गर्छन्। तर असार 15 हामी नेपालीले चाहिँ यसरी वास्तविक बिहानदेखि बेलुकासम्म एक दिन सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एक दिन किसानको लागि, बरु किसानको आफ्नो खेती छैन भनेदेखि छरछिमेकको खेतीमा गएर यसरी चाहिँ एक दिन चाहिँ मजाले ढुक्कैसँग काम गर्न सघायौँ र सबैले आम नेपाली जनताहरूले, सबैले 3 करोड नेपाली जनताले चाहिँ काम गरियो भनेदेखि नेपालमा कति चाहिँ उब्जनी हुन्छ होला।
हिलो हजुर गुजी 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 गुजी
यता यता उतिर हिलो।
नलडा है तिमीहरू।
डर लाग्दैन हजुरलाई?
ओके ल बिस्तारै बिस्तारै
गरौलाले गुजी गुजी गर्छ, गुजी
ल्याएर के हुँदैन, गडेउला सबै मरिसकेको हुन्छ।
गरौलाले गुजी गुजी गर्छ। हो नि, गरौलाले गुजी गुजी गुजी
ए हिलो हुन्छ, ल छ जाउँ न, आउन, ए आँटी पो हुनुपर्छ, आँटी पो हुनुपर्छ।
त्यही सिकाउनलाई त उनीहरूलाई।
ल केही गर्दैन।
गरौलाले गुजी गुजी गुजी।
ल अब मेरो छोरीलाई आजदेखि हिलोमा धान रोप्न सिकाउँदैछु। अहिलेसम्म धान रोपेको छैन, उता हेर्नु।
अरे गाइस, आज चाहिँ म धान रोप्न गइरहेको छु बाबासँग।
ल ल ल गाउँतिर यत्रो सासानो नानी बाबुहरू कस्तो धान रोप्न सक्छन्।
त्यहाँनिर किरा छ नि मरेको।
मेरो छोरी अहिलेसम्म धान रोपेकै छैन, अस्ति सिकाउँदाखेरि पनि नमानेको अवस्था, आज चाहिँ धान रोप्न सिकाउँदैछु। ल
कहिले गरौला भेटायो भने गुजी गुजी
ल ल आफै हिँड्ने अब। ल ल ऊ मामुसँग सिक्ने।
गरौला आउँछ, गुजी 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 गर्छ।
हुँदैन। ल ह्याप्पी वान।
दलदल
सबैलाई असार 15 को शुभकामना दिनु सबैले। ल
असार 15 को सबैजना शुभकामना छ।
भन्नु ल फेरि 1 2 3 गो।
असार 15 को सबैजनालाई शुभकामना
असार 15 सबैजनालाई शुभकामना
शुभकामना छ।
छ।
अनि हामी के गर्दैछौँ अहिले?
धान रोप्दैछौँ।
यो के को धान हो?
मकैको
के को धान? कान्छी मुस्ली धान भन्।
कान्छी मुस्ली धान।
कान्छी मुस्ली धान रोप्दैछौँ। ल आऊ न,
यहाँ
के हुँदैन के, अघि खिचिसकेको छु।
म त मर्दिनँ।
ल तिमी पनि असार 15 को शुभकामना। ल आज हाम्रो परिवार सबैजना खेतमा छिरेका छौँ। यो एउटा अनुभव चाहिँ गर्नुपर्छ वर्षमा एकचोटि। ल त्यो सबैले रोप्ने,
के हो?
सबैले रोप्ने।
दिनुहोस्।
घडी लाएर नै आउन त हिलामा
घडी त निकाल्नुपर्छ नि,
के हुन्छ र?
धानको नटेर्नु। ओ
के हुन्छ?
घडीमा हिलो लाग्छ। ल ऊ बिस्तारै
ढिलो लाग्छ अनि धुन्छु। एउटा एउटा मात्रै हो।
ल सबैले सकिहाल्यो।
यस्तो
ल आउने यहाँ उतादेखि रोप्दै आउनु पर्छ।
जरासँग
ए उतै परबाट
यही रोप्नु, यही रोप्दै
ल ल उतादेखि रोप, उतादेखि होइन, ऊ भित्तादेखि पो त। ल
आज त हामी खोलामा माछा मार्न आएको।
आउनुहोस्।
गुजु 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 गुजु।
ल let's go. एउटा एउटा होइन, अलिक पातलो है।
त्यो अलिक ग्याप छोड्दै गर्नु के दिनु।
ल गाइज सबैजनालाई हार्दिक शुभकामना असार 15 को। यसरी हामी धान रोपिरहेका छौँ अहिले।
ए घाँसै रोप्न आँटेको क्या हो?
घाँस त नरोप, अलिक पातलो है छोरी, मामुले कोहेर है
यसैले ए पातुलो रोप्नु त पातुलो।
यसरी अलिक खुट्टा पर।
अलिक।
ए गुजु गुजु गर्छ, गुजु गुजु। ए भयो,
भयो भयो,
दलदलमा फसिरहेको छु म त।
उता जाऊ न बाबाको छेउमा। यो बोल्ने मान्छेलाई उता पठाउनु।
त्यही छ, त्यही मेन ठाउँ। ल
भिडियोमा त कति छिटो छिटो गर्छन्, हामी त कति ढिलो गरेको।
यहाँको बिउ नै त्यस्तो हो क्या।
गुजी गुजी छ यता।
जिउतिर नलाउन, हात खुट्टा धोए हुन्छ,
ओए कुर्तामा लाग्न त।
खाना आइरहेछ गुजी गुजी।
जिउतिर नलाऊ है।
किन आज त्यो स्कुलै नजाने म?
ल यसै गरी
जसलाई भिन्न भयो।
मेरो छोरीले धान रोपिराखेको अवस्था, छोराले
खुट्टा सार्नुहोस् न पछाडि। हो त्यसरी हो।
ए
ल
भत्तै लोलिन्छु अनि।
लडिँदैन, उता हेर्नुहोस् न, हँसेर दिनु।
हेलो गाइस, हेर्न सक्नुहुन्छ यो चाहिँ धान हो। म चाहिँ धान रोप्दैछु। हजुरहरूलाई कस्तो लाग्यो?
कमेन्ट गर्नुहोला। रियाज ठिक छ?
ठिक छ, आउँछ।
धान रोप्न आउँछ? अलिक पातुलो र बाक्लो भयो है। ल यता मेरो श्रीमती मेनुका थापा,
छैन झोला,
हेलो सबैजनालाई।
झोला छैन। बोल्नु
यता बच्चा भुलाउँछ, उता मेरो श्रीमती यता भनेर नगर्नु।
बोल्नु बोल्नु बोल्नु।
नकराउ न, कस्तो खालको हाई गाज हुन्छ अनि कराउनु सुरु गरिहाल्छ। लु भन, अब
अब म नबोल्ने
भन न, लु छिटो भन न,
के भने त्यस्तो तपाईँले बनाएको छ र?
असार 15 को शुभकामना भन न, अनि त्यो तरिकाले।
भनिसक्यो असार 15 को शुभकामना अस्ति नै भनेको।
ल रियाज जाऊ जाऊ उता जाउँ न, उता फर्क। अनि ल यहाँ अहिलेको केटाकेटीहरू अब धान रोप्नलाई भित्र हिलोमा लगेको हिँड्नै पनि नजान्ने भइसकेको अवस्था। यता फर्केर, यता फर्केर, यता फर्केर रोप्ने।
अरे पत्रकारले
रियाज ल यता छोरी, छोरी हिँड्न आयो, ले रोप्न आयो कि छैन? यता हेर्ने।
हेत्तेरी लागेर मात्रै
ल होइन, हिँड्नै जानेन भाइले, भाइले के पारेर रोपेको? ल असार 15 को शुभकामना भन एकचोटि भाइ।
सबैजनालाई असार 15को शुभकामना। हामी यता धान रोप्दैछौँ। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला।
ल ल छोरी,
हामी चाहिँ यहाँ धान रोप्दैछौँ। चाहिँ के होला भन्नु घाँसको रहेछ।
ल
हामी चाहिँ यहाँ असार 15को धान रोप्दैछौँ। हेर्नुहोस् गाइस, कोही कोही बाङ्गो, कोही कोही टिङ्गो।
बाङ्गो टिङ्गो
यहाँ किरा मरेको छ। अनि यहाँ चाहिँ दलदल जस्तो गाह्रो भइरह मलाई चाहिँ हिँड्न।
हो र?
दलदल कस्तो दलदल भनेको?
अनि रोप्न आयो कि आएन?
हिलो हो आयो रोप्न त थोरै थोरै आयो। ए हजुर, हिलोमा आज मात्रै हिँडेको, चप्पल नलाइकन।
सिक्दैछौ? ल ल यता
हिलोमा चप्पल नलाई आज मात्रै हिँडेको?
हजुर।
ल असार 15 शुभकामना जाओस् मेनुका थापाको।
झन् चाहिँ
ल यसरी चाहिँ रियाजले के पारेर रोपेको पुरै? ल पुरै एक लाइन रोप्दै गयो।
उता छेउमा छेउमा रोप्ने, छेउमा छेउमा।
छेउछेउदेखि रोप्दै उठाउनु पर्ने, यसले त लाइनले उठायो त।
यता यता छेउमा के?
हेलो दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्द, असार 15 को ढिलै भए पनि हार्दिक शुभकामना। विशेष त अहिले सामाजिक सञ्जालमा असार 15 ठ्याक्क लाग्ने बित्तिकै विभिन्न फोटोहरू पोस्ट गरेर शुभकामना दिने एकदम प्रचलन बढेको छ। यो फेसनै भइसकेको छ समग्रमा। म चाहिँ के भन्न चाहन्छु भनेदेखि असारको दिन वास्तविक किसानहरूले कसरी दुःख गरिराखेका हुन्छन्, कसरी काम गरिराखेका हुन्छन्, बिहान भाले बाँच्ने बित्तिकै उठेर बेलुका चाहिँ घाम डुबुन्जेलसम्म कसरी सङ्घर्ष गरिराखेका हुन्छन्, वास्तविकता त्यो चाहिँ वास्तविक किसान हो। र असार 15 चाहिँ त्यस्तो व्यक्तिले चाहिँ विशेष गरी महसुस गरेको हुन्छ। त्यो व्यक्तिलाई वास्तवमा असारमा कतिको किसानले दुःख गरेको हुन्छ भन्ने खालको उसलाई मात्र अनुभव हुन्छ। अहिले मैले अघि पनि भनिसकेँ, चलन के छ भनेदेखि असार 15 लाग्ने बित्तिकै नजिकै कहीँ कतै चाहिँ धान रोपिराखेको ठाउँमा गएर 2 मिनट हिलोमा छिरेर भिडियो बनाउने, त्यसपछि फोटो खिच्ने अनि असार 15 को शुभकामना छ भनेर चाहिँ धेरै पोस्ट गर्ने विभिन्न नेता, अभियन्ता, विभिन्न कलाकार साथीहरू भयो अनि विभिन्न चाहिँ क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यसरी असार 15 को विशेष शुभकामना र असार 15 मनाउने गर्छन्। तर असार 15 हामी नेपालीले चाहिँ यसरी वास्तविक बिहानदेखि बेलुकासम्म एक दिन सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एक दिन किसानको लागि, बरु किसानको आफ्नो खेती छैन भनेदेखि छरछिमेकको खेतीमा गएर यसरी चाहिँ एक दिन चाहिँ मजाले ढुक्कैसँग काम गर्न सघायौँ र सबैले आम नेपाली जनताहरूले, सबैले 3 करोड नेपाली जनताले चाहिँ काम गरियो भनेदेखि नेपालमा कति चाहिँ उब्जनी हुन्छ होला, कति चाहिँ काम हुन्छ होला जस्तो लाग्छ।
ल हजुर
र आम नेपाली जनताहरू माझमा, देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैलाई यही म विशेष गरी भन्न चाहन्छु। र सबैले वास्तवमा असार 15 को दिन चाहिँ त्यो फोटो खिच्ने, काम गरे जस्तो भिडियो बनाउने मात्र होइन कि वास्तविक त्यो दिन चाहिँ एक दिन चाहिँ सबैले अभियन्ता, कलाकार, नेता लगायत सम्पूर्ण विभिन्न विविध क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ काम गर्नुपर्छ है भनेर चाहिँ विशेष सन्देश दिन चाहन्छु।
चप्पल
3 करोड नेपालीको 6 करोड हात चल्दै गर्दाखेरि कति चाहिँ विकास हुन्छ होला जस्तो लाग्छ।
चप्पल त घर पुऱ्याएर आउनु पर्यो, नाङ्गे खुट्टा हुनु।
त्यही कारणले गर्दाखेरि ओके, सबैजनालाई असार 15 को हार्दिक शुभकामना। मेरो चाहिँ आज काम पर्यो, असार 15 को दिन काम गरिएन, यो वास्तविक मेरो आफ्नै चाहिँ काम गरिरहेको छु, कहीँ कतै गएको छैन। र असार 15 को आज तपाईँहरूले माझमा शुभकामना दिन चाहन्छु। Okay, bye.